पुष्पकमल दाहालको जन्म विसम्मत 2011 साल मङ्सिर 26 गते सन् 1954 डिसेम्बर 11मा कास्की जिल्लाको ढिकुरपोखरी गाविसको लेवाडेमा मुक्तिराम दाहाल र भवानी दाहालको ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। उनले म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम पुष्पकमल अर्थात् कमलको फूलमा परिवर्तन गरे। 8 वर्षको उमेरमा उनको परिवार दक्षिणी नेपालको उर्वर तराई क्षेत्रमा बसाइँ सरे र चितवन जिल्लामा स्थायी बसोबास गरे। 1950को दशकमा उनका पिता मुक्तिराम दाहाल भारतीय राज्य असममा स्थानान्तरण भए, जहाँ उनले दाउरा सङ्कलकको रूपमा कार्य गरे र विसम्मत 2018 साल सन् 1961मा आफ्नो जन्मस्थान फर्किए। विसम 2028 साल सन् 1971मा पुष्पकमल दाहाल उच्च शिक्षाको लागि काठमाडौँ आए र 2 वर्षसम्म पाटन बहुमुखी क्याम्पसमा अध्ययन गरे। तत्पश्चात उनी चितवन फर्किएर रामपुर चितवनको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान IAAS बाट कृषि विज्ञानमा डिप्लोमा हासिल गरे। अध्ययन पूरा गरेपछि सरकारी सेवामा रोजगारी प्राप्त गर्न असफल भएपछि दाहालले गाउँको एक विद्यालयमा शिक्षकको रूपमा कार्य गरे, जहाँ उनले विसम्बत 2036 साल सन् 1979 सम्म अध्यापन गरे। उनले सोही गाउँमा निजी शिक्षकको रूपमा पनि कार्य गरे। 2026 सालमा तत्कालीन 15 वर्षीय पुष्पकमल दाहालले सीता पौडेलसँग वैवाहिक सम्बन्ध गाँसे। यस दाम्पत्य जीवनमा उहाँहरूका 3 छोरीहरू, जसमा रेणु दाहाल पनि हुनुहुन्छ, र एक छोरा गरी 4 सन्तान छन्। मार्क्सवादी विचारधाराको अनुसरण गर्दै पुष्पकमल दाहालले युवा अवस्थामै हिन्दू धर्मको अभ्यास परित्याग गरी नास्तिक दृष्टिकोण अवलम्बन गर्नुभएको छ। युवावस्थामा गम्भीर गरिबी देखेपछि वामपन्थी राजनीतिताको आकर्षित भएका दाहालले 1981मा नेपाल कम्युनिष्ट पार्टी चौथो महाधिवेशनमा प्रवेश गरे र पछि 1989मा नेपाल कम्युनिष्ट पार्टी मसालको महासचिव बने। यो पार्टीपछि नेपाल कम्युनिष्ट पार्टी माओवादी बने। दाहाल नेपालको गृहयुद्ध, शान्ति प्रक्रिया र पहिलो संविधान सभाको समयमा माओवादी पार्टीका नेता थिए। 2008को निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बनेपछि उनी अगस्त 2008मा प्रधानमन्त्री बने। तर सेना प्रमुख रुक्माङ्गद कटवाललाई हटाउने उनको प्रयासलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले अस्वीकार गरेपछि 4 मे 2009मा उनले पदत्याग गरे। 2016मा नेपाली काङ्ग्रेससँग घुमाउरो सरकार बनाउने सहमति अनुसार उनी दोस्रो पटक प्रधानमन्त्री बने। तर 24 मे 2017मा शेरबहादुर देउवालाई ठाउँ छोड्न उनले पद छाडे। 2022को आम निर्वाचनपछि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा जस्ता दलहरूको गठबन्धनको समर्थनमा दिसम्बर 2022मा उनी तेस्री पलक प्रधानमन्त्री बने। एमाले र काङ्ग्रेसबीच 3 पटक गठबन्धन परिवर्तन गर्दै 19 महिना सत्तामा रहेका दाहालले 12 जुलाई 2024मा संसदमा भरोसा प्रस्ताव हारेपछि पद गुमाए। 2024देखि विपक्षी दलको नेताको भूमिकामा छन्। दाहालले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्रीको रूपमा 2008देखि 2009सम्म, 2016देखि 2017सम्म र 2022देखि 2024सम्म गरी 3 पटक प्रधानमन्त्री पद सम्हालेका छन्। 2052 साल माघ 22 गते सन् 1996 फेब्रुअरी 4 बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई 40 बुँदे मागपत्र बुझाउँदै यदि ती मागहरू पूरा नभए गृहयुद्धको चेतावनी दिए। ती मागहरू राष्ट्रियता, प्रजातन्त्र र जीविकासँग सम्बन्धित थिए र त्यसमा नेपाली उद्योग, व्यवसाय र वित्तमा विदेशी पुँजीको प्रभुत्व अन्त्य गरिनुपर्ने, सन् 1950को नेपाल भारत सन्धि लगायतका विभेदकारी सन्धिहरू खारेज गरिनुपर्ने र सामन्ती व्यवस्था अन्तर्गतको जग्गा जफत गरी भूमिहीन र आवासविहीनहरूलाई वितरण गरिनुपर्ने जस्ता बुँदाहरू थिए। त्यसपछि विषम 2063 साल वैशाख 13 गते सन् 2006 अप्रिल 26 सम्म दाहालले नेकपा माओवादी केन्द्रको सैन्य प्रयासलाई नियन्त्रणका क्षेत्रहरू स्थापना गर्न निर्देशित गरे, विशेष गरी पहाडी क्षेत्रहरू र पश्चिम नेपालमा। पछिल्ला राजनैतिक वार्ताहरूमा ती 40 मागहरूलाई 24मा झारिएको थियो। विसं 2061 सालको अन्त्यतिर वा 2062 सालको सुरुतिर, सन् 2004को अन्त्यतिर वा 2005को सुरुतिर दाहाल र बाबुराम भट्टराईबीच सम्बन्ध बिग्रियो। यो कथित रूपमा पार्टीभित्र शक्ति बाँडफाँडमा असहमतिले भएको थियो। भट्टराई दाहाल अन्तर्गत शक्तिको केन्द्रीकरणबाट असन्तुष्ट थिए। एक समय दाहालले भट्टराईलाई पार्टीबाट निष्कासन गरे, यद्यपि उनलाई पछि पुनर्स्थापित गरियो। उनीहरूले पछि आफ्ना केही मतभेदहरू समाधान गरे। विसं 2062 साल मङ्सिर 6 गते सन् 2005 नोभेम्बर 22 दाहाल र 7 राजनीतिक दलको गठबन्धनले 12 बुँदे सहमति जारी गर्यो, जसले नेकपा माओवादी र सन् 1989को पछिल्लो संसदीय निर्वाचनमा ठूलो बहुमत प्राप्त गरेका दलहरूबीच सहमति भएका क्षेत्रहरूलाई व्यक्त गरेको थियो। अन्य बुँदाहरूमध्ये उक्त दस्तावेजमा राजा ज्ञानेन्द्रको निरङ्कुश राजतन्त्र नेपालको प्रगतिमा मुख्य बाधा भएको उल्लेख गरिएको थियो।
यसले माओवादीहरू मानव अधिकार, प्रेस स्वतन्त्रता र बहुदलीय शासन प्रणालीप्रति प्रतिबद्ध रहेको दावी गरेको थियो। यसले आत्मालोचना र माओवादी र सात दलहरूद्वारा विगतका गल्तीहरू नदोहोर्याउने मनसाय व्यक्त गरेको थियो। विसन् 2063 साल वैशाख 13 गते, सन् 2006 अप्रिल 26, नेकपा माओवादी केन्द्रले 90 दिनको अवधिको लागि युद्धविरामको घोषणा गर्यो। यो कदम काठमाडौँ र अन्यत्र हप्तौंसम्म चलेको विशाल विरोध प्रदर्शन माइनस विसम्मत 2063 सालको नेपाली आम हडताल पछि आएको थियो, जसले राजा ज्ञानेन्द्रलाई विसम्मत 2061 साल माघ 19 गते, सन् 2005 फेब्रुअरी 1 मा स्थापित गरेको व्यक्तिगत शासन छोड्न र विसम्मत 2059 साल जेठमा विघटन गरिएको संसद पुनर्स्थापित गर्न बाध्य पारेको थियो। त्यसपछि सात राजनैतिक दलको गठबन्धनले नयाँ सरकार गठन गर्यो। संसद र नयाँ सरकारले युद्धविरामलाई समर्थन गरे र 12 बुँदे सहमतिको आधारमा माओवादीहरूसँग वार्ता सुरु गरे। दुवै पक्ष नयाँ संविधान लेख्न र राजतन्त्रको भाग्य निर्धारण गर्न नयाँ संविधान सभाको निर्वाचन गर्न सहमत भए। माओवादीहरू यो प्रक्रिया नेपाललाई गणतन्त्र घोषणा गरेर टुङ्गियोस् भन्ने चाहन्थे। सन् 2063 साल असार 1 गते, सन् 2006 जुन 16, दाहालले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग वार्ता गरे, जुन एक दशकभन्दा बढी समयपछि उनको पहिलो काठमाडौँ भ्रमण मानिन्छ। यो भेटले संसद विघटन गर्ने, नेकपा माओवादीलाई नयाँ अन्तरिम सरकारमा समावेश गर्ने, नयाँ संविधान मस्यौदा गर्ने र ग्रामीण नेपालमा सञ्चालित नेकपा माओवादीका जनसरकारहरू विघटन गर्ने विस्तृत शान्ति सम्झौतामा परिणाम दियो। दुवै पक्षले पछि अन्तर्राष्ट्रिय पर्यवेक्षणमा हतियार व्यवस्थापन गर्न पनि सहमति जनाए। विसन् 2064 साल भदौ 31 गते, सन् 2007 सेप्टेम्बर 18, नेकपा माओवादीले संविधान सभाको निर्वाचन अघि संसदद्वारा गणतन्त्र घोषणा गर्नुपर्ने र निर्वाचनमा समानुपातिक प्रतिनिधित्वको प्रणाली हुनुपर्ने माग गर्दै गठबन्धन सरकार छोड्यो। विसन् 2064 साल पुस 15 गते, सन् 2007 डिसेम्बर 30, निर्वाचनपछि राजतन्त्र उन्मूलन गर्ने र निर्वाचनमा आंशिक समानुपातिक प्रतिनिधित्वको प्रणाली लागू गर्ने सहमति भएपछि नेकपा माओवादी सरकारमा पुनः सामेल भयो। धेरै महिनासम्म चलेको शक्ति बाँडफाँडको छलफलपछि विसम्बर 2065 साल साउन 30 गते, सन् 2008 अगस्त 15, दाहाल संविधान सभाद्वारा प्रधानमन्त्री निर्वाचित भए र विसम्बर 2065 साल भदौ 2 गते, सन् 2008 अगस्त 18, प्रधानमन्त्रीको रूपमा शपथ लिए। 10 वर्ष लामो युद्धले अन्ततः माओवादीहरूलाई नेपालको संसदमा पुर्यायो। संविधान सभाको निर्वाचनमा उल्लेखनीय बहुमत हासिल गरेपछि पार्टीले दाहाललाई प्रधानमन्त्री पदका लागि मनोनयन गर्यो। विसन् 2064 साल चैत्रमा भएको संविधान सभा निर्वाचनमा उनी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10बाट भारी मतान्तरले विजयी भए र उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वारको भन्दा झण्डै दोब्बर मत प्राप्त गरे। उनले रोल्पा निर्वाचन क्षेत्र नम्बर 2मा पनि भारी मत प्राप्त गरे, जहाँ उनले 34,230 मत पाए भने उनका प्रतिद्वन्द्वी नेकपा एमालेका शान्तकुमार ओलीले 6,029 मत प्राप्त गरे। नेकपा माओवादीले निर्वाचन जितेको देखिएपछि दाहालले नयाँ संविधान निर्माणमा अन्य दलहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे र उनले अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी भारत र चीनलाई पार्टी सुमधुर सम्बन्ध र सहयोग चाहन्छ भनेर आश्वस्त पारे। उनले यो पनि भने कि पार्टीले निर्वाचन मार्फत बहुदलीय प्रजातन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। दोस्रो प्रधानमन्त्री कार्यकाल। अगस्त 2016मा पुष्पकमल दाहाल दोस्रो पटक नेपालको प्रधानमन्त्रीमा निर्वाचित भए। दाहाल सन् 1990मा नेपालले बहुदलीय प्रजातन्त्र अपनाएपछि 24औं प्रधानमन्त्री र 2008मा राजतन्त्र उन्मूलन भएपछिको 8औं प्रधानमन्त्री बने। उनले 24 मे 2017मा प्रधानमन्त्री पदबाट राजीनामा दिए र जुनमा नेपाली कंग्रेसका शेरबहादुर देउवाले उनको उत्तराधिकार सम्हाले। तेस्रो प्रधानमन्त्री कार्यकाल। पुष्पकमल दाहाल विसन् 2079 साल पुस 10 गते, सन् 2022 डिसेम्बर 25मा 2079को आम निर्वाचनपछि तेस्रो पटक प्रधानमन्त्री नियुक्त भए। उनले विसन् 2079 साल पुस 26 गते, सन् 2023 जनवरी 10मा प्रतिनिधि सभामा विश्वासको मत जिते, जसमा उपस्थित 2070 सदस्यमध्ये 2068 जनाले उनको पक्षमा मतदान गरेका थिए। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको उम्मेदवारीलाई दाहालले समर्थन गरेपछि नेकपा एमाले सरकारबाट आफ्नो समर्थन फिर्ता लियो र दाहालले निर्वाचन अघिको गठबन्धनलाई पुनर्जीवित गर्न काङ्ग्रेससँग फेरि हात मिलाए। दाहालले गाजा युद्धको समयमा हमासको कार्यको निन्दा गरे, तर प्यालेस्टाइनलाई समर्थन पनि व्यक्त गरे र युद्धविरामको पक्षमा बोले, हामी उत्पीडितहरूलाई समर्थन गर्छौं जो स्वतन्त्रताको हकदार छन्। हामी प्यालेस्टाइनलाई समर्थन गर्छौं। विसन् 2080 साल फागुन 21 गते, सन् 2024 मार्च 4, दाहालले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले र अन्य साना दलहरूसँग नयाँ गठबन्धन बनाए। तर विसन् 2081 साल असार 18 गते, सन् 2024 जुलाई 3 मा नेकपा एमाले ले दाहालसँगको गठबन्धन छोडेर नेपाली कांग्रेससँग गठबन्धन बनायो। सन् 2081 साल असार 28 गते सन् 2024 जुलाई 12 मा दाहालले प्रतिनिधि सभामा विश्वासको मत गुमाए, जसमा उपस्थित 258 सदस्यमध्ये 194 जनाले उनको विपक्षमा मतदान गरेपछि उनको तेस्रो प्रधानमन्त्री कार्यकाल समाप्त भयो।